एकाएक पुरानो पार्टीका शीर्षस्थ नेताहरूलाई समात्ने प्रवृत्तिमा जुन देश सरकार अगाडि बढिरहेको छ।
एउटा कुनै पनि विषय वस्तुमाथि प्रश्न उठिसकेपछि सरकारले अनुसन्धान गर्न हुँदैन भन्ने होइन, होइन? सरकारका निकायहरूले जोसुकैलाई पनि चाहिँ जुनसुकै विषयमा प्रश्नहरू उठिसकेपछि अनुसन्धान गर्न सक्छ, अनुसन्धान गर्नुपर्छ, होइन? उहाँ आएर सम्बन्धित निकायमा आफ्ना विषयहरू राख्न पर्छ र राख्न सक्नुहुन्छ भन्ने नै लाग्छ मलाई। तथापि विगतदेखि अहिलेसम्म जो राज्य सत्तामा छ, जो पावरमा छ, उसले आफ्नो पावरलाई युटिलाइज गर्दा, पावरलाई प्रयोग गर्दाखेरि त्यसमा चाहिँ प्रतिशोधको अंश चाहिँ राख्न हुँदैन। अब प्रतिशोधको अंश समेत राखेर यो कुराहरू अनुसन्धानहरू गर्ने र त्यसलाई प्रभाव पार्ने त नेपालीहरूको चाहिँ पहिल्यैदेखि नै जुनसुकै राजनीतिक शक्तिको प्र्याक्टिस हो। तर प्रतिशोधको अंशलाई इग्नोर गरेर जोसुकैलाई पनि राज्यको निकायले अध्ययन अनुसन्धान गर्न सक्छ भन्ने लाग्छ मलाई।
भारतको सिमाना के भइरहेको छ, मिचो कि मिचेन, साँठगाँठ, त्यहाँको साँठगाँठ पनि हेरिरहेका छन्, गरेको छ कि छैन भन्ने विभिन्न कुराहरू र सरकार एकाएक कुदेको जस्तो दृश्य पनि देखिन्छ क्या। यसलाई कसरी निहाल्नुहुन्छ? फेरि तपाईँ त हिसाबमा भन्नुपर्दा सरकारबाट आशावादी पनि छैन भनेर भन्दै हुनुहुन्छ।
होइन, यो त के हो भने यो स्टन्ट हो। गृहमन्त्री नै त्यसरी जानुपर्ने कुनै आवश्यकता छैन, होइन? नेपाली जनतालाई एकदमै काम गर्दैछ भनेर देखाउनको निम्ति गएको र लोकप्रिय हुन गएको भन्ने मलाई लाग्छ। जस्तो तपाईँ एउटा कुरा गर्नुहुन्छ, मेचीको पुलमा उनी चाहिँ प्रहरीको जो कुकुर हुन्छ, अनुसन्धानको निम्ति त्यो कुकुर हुन्छ, त्यसलाई उनी डोर्याएर चाहिँ पुरा हिरोइजम देखाउँदै थिए। र मैले वरिष्ठ प्रहरी अधिकृतहरूको कुराहरू सुन्दाखेरि पनि त्यो के छ भने त्यो प्रोटोकलले दिँदैन। गृहमन्त्रीले मात्रै होइन, प्रहरीको आइजिपीले पनि त्यो कुकुरलाई डोर्याएर हिँड्न चाहिँ पाउँदैन। किन भन्दा त्यो कुकुर चाहिँ के हो त भन्दा त्यो एकदम गहिरो अनुसन्धानको निम्ति त्यो ट्रेन भएको कुकुर हो,
K9 force, K9,
K9 force हो। र त्यसको निम्ति छुट्टै युनिट, प्राविधिकहरूकै युनिट चाहिँ त्यहाँ प्रहरीभित्र हुन्छ र उसले मात्रै उसलाई सञ्चालन गर्ने हो। हेर्नुहोस्, त्यस कारणले चाहिँ नै अब त्यहाँ बोर्डरमा गोप्य रूपले गएर अब चाहिँ त्यो भिडियोहरू बनाउने, यो बनाउने कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूले लोकप्रियताको निम्ति कलाकारिता देखाइराख्नु भएको छ है। तर उहाँहरू त गृहमन्त्री प्रधानमन्त्री हो नि त, त मेकानिजमलाई सक्रिय गराउनु पर्यो, होइन? मेकानिजमलाई सक्रिय गराउनु पर्यो। मेकानिजमको रिपोर्टिङ, त्यसको इभ्यालुएसन, मोनिटरिङ त गर्ने एउटा निश्चित चाहिँ च्यानल हुन्छ नि त सरकारको, त्यसलाई एक्टिभ गर्दा भइ नै हाल्छ। र उहाँहरू जहाँ यसरी जानुहुन्छ त्यो चाहिँ उहाँहरूलाई त्यो लाग्यो होला, हामी लोकप्रिय हुन्छौँ भनेर लाग्यो होला। लोकप्रिय पनि नेपाली जनताले त्यसलाई त्यो मन पराएर लोकप्रिय पनि हुन सकिन्छ छोटो समयको निम्ति, तर त्यो दीर्घकालीन रूपले हितकारी चाहिँ अथवा त्यो सुहाउँदो कुरा चाहिँ होइन।
तर फेरि हिजोको दिनमा सरकार ग्राउन्डेड भएन, सरकारले जनताको समस्या बुझेन, सरकारले जनतासँग घुलमेल गरेन भनेर माफ गरिदिनु, तपाईँहरू नै आवाज उठाउँदै हुनुहुन्थ्यो। र आजको दिनमा जब सरकारका पात्रहरू सिमाना सिमानामा जाँदैछन्, बाटो बाटोमा हिँड्दैछन्, तब तपाईँ नै आलोचना गर्नुहुन्छ, स्टन्ट जसरी देख्नुहुन्छ यसलाई?
त्यो यस्तो हो, त्यो हल्का कुरा हो। हिजोको दिनमा सन्तुष्टि असन्तुष्टि, जनताको असन्तुष्टि प्रधानमन्त्री जनताको घर घरमै गएनन् भनेर भएको असन्तुष्टि होइन। किनभने सरकार भनेको राज्यका हरेक अङ्गले सरकारको प्रतिनिधित्व गरेका हुन्छ, होइन? स्थानीय निकाय एउटा सरकार भयो, होइन? त्यसपछि प्रहरी कर्मचारीका सबै चाहिने डिभिजनहरू, सब डिभिजनहरू, इलाकासम्म फैलिएका जो कर्मचारीका चाहिने आफ्ना सङ्गठनिक संरचनाहरू छन्, ती सबै सरकार हुन् र ती सबैले चाहिने पिपुल्सहरूलाई डेलिभरको काम गर्छन्, होइन? जनसेवा गर्छन्, जनताको गुनासो सुन्ने र सेवालाई डेलिभर गर्ने कुराहरू गर्छन्, होइन? हिजो त्यो नभएको हो नि त मुख्य, त्यो नभएको हो। प्रधानमन्त्री, गृहमन्त्री अथवा अरू कुनै मन्त्री जनताको घर घरमा पुग्ने अथवा हस्पिटलको बेड बेडमा पुग्ने त्यो नभएर जनता रिसाएका होइनन्। जनताले आफ्नो ठाउँबाट पाउने, राज्यबाट पाउने सेक्युरिटी, राज्यबाट पाउने चाहिने उनीहरूका मागहरूप्रतिको सम्बोधन, होइन? शिक्षा, स्वास्थ्य, रोजगार जस्ता जो संविधानले चाहिने मौलिक अधिकारको रूपमा दिएका विषयहरूमा डेलिभर नहुनु, त्यसमा चाहिँ प्राप्त गर्नको निम्ति प्रताडित नहुनु, त्यो कुरा हो नि त। तपाईँ हस्पिटल जानुहुन्छ भने तपाईँ हस्पिटलमा तपाईँको उपचार हुनु पऱ्यो क्या सुरुमा, तपाईँ बाँच्नु पऱ्यो नि त, होइन?
अब त्यो परिस्थिति छैन नि नेपालमा। तपाईँ हस्पिटल जानुहुन्छ भने तपाईँलाई पहिला पैसा जम्मा गर्न लगाइन्छ, पैसा जम्मा नगरिकन तपाईँको उपचार हुँदैन, होइन? त्यो गलत हो। तपाईँ बाँच्नु पर्यो, त्यसपछि पैसाको कुरो त तपाईँ बाँचिसकेपछि गर्नुपर्छ क्या राज्यले तपाईँसँग, एउटा जिम्मेवारपूर्ण राज्यले। तर अब स्वास्थ्य मन्त्रीले त्यो बन्दोबस्त नगर्ने, तर स्वास्थ्य मन्त्री कुनै हस्पिटलको बेडमा गएर बिरामीलाई भेट्ने मात्रै कुराले दीर्घकालीन रूपमा यस्ता कुराहरूको अल्पकालीन प्रभाव हुन्छ, दीर्घकालीन रूपमा चाहिँ यस्ता कुराको प्रभाव हुँदैन। दीर्घकालीन रूपमा राज्य अथवा सरकारले जनताप्रति जवाफदेही हुने हो भने आफ्ना मेकानिजमहरूलाई जनप्रेमी बनाउँदै जानु पर्यो, त्यो कुरा हो।
त्यो त भनेपछि सिमानामा र सामाजिक सञ्जालमा चाहिँ यो सरकार बलियो छ, तर जहाँ बलियो हुनुपर्ने सदनमा चाहिँ यो सरकार कमजोर छ भन्न खोज्नु भएको?
होइन, यो सरकार चाहिँ अब यस्तो अलिकति चमक धमक र चाहिँ सामाजिक सञ्जालमा प्रभाव पार्ने कुराहरू, हल्का फुल्का कुराहरूमा यसले लोकप्रियताको कोसिस गरिराखेको छ। तथापि यो आन्तरिक रूपले जनतालाई सेवा गर्ने कुरामा चाहिँ यो असाध्यै कमजोर छ। किनभने अहिले नेपालमा सबैभन्दा दुःख चाहिँ निम्न वर्गका मान्छेहरूले पाइरहेका छन्। सुकुम्बासीहरूले, गरिबहरूले, किसानहरूले, मजदुरहरूले, होइन? त्यसपछि बहुसङ्ख्यक युवा जो चाहिँ हातमा चाहिने सर्टिफिकेट छ, रोजगार छैन, होइन? ती चाहिने वर्गले चाहिँ दुःख पाइरहेका छन् र ती वर्गले को धेरै भोट पनि फेरि रासपा अथवा घन्टीमा गएको छ र उनीहरूले त्यसलाई सम्बोधन गर्न सकिरहेका छैनन् भने त्यहाँ त ऊ अलोकप्रिय भइरहेको छ भने तपाईँले उठाए जस्तै केही हल्का फुल्का विषयहरूमा चाहिँ फेरि लोकप्रियता आर्जन गर्ने कोसिस चाहिँ गरिरहेको छ।
त्यो त जनताले पनि यो कार्यहरूलाई, विभिन्न कार्यहरूलाई सरकारको सदनबाट नीति निर्माणदेखि सडकमा आएको, सडकमा पैदा भएको दुर्घटनामा पनि जनताले प्रखर रूपमा आवाज उठाउँदैछन् के। जस्तो अस्ति भर्खरै मात्र पनि स्वर्णिम वाग्लेको पुत्ला जलाइएको थियो र त्यसपछि पनि बालेन शाहको पनि पुत्ला जलाइयो। रौतहटमा मात्र होइन, यहाँ सदनमा पनि, भनौँ राजधानीमा पनि जलाइएको छ, माइतीघर मण्डलामा। यसलाई कसरी निहाल्नु भएको छ? जनतालाई अब अति भएको कि के हो?
अब पुत्ला जलाउने चाहिँ के हो भने जनताको चाहिने एउटा असन्तुष्टि, विरोध, आलोचना अथवा प्रश्न गर्ने पुत्ला जलाउने शैली हो। पुत्लाको शैलीमा उनीहरूले के गरे भने तिमी त्यहाँ जे गर्न भनेर गएका थियौ, तिमीले आफ्नो जिम्मेवारी पुरा गर्दै छैनौ, हामी तिमीलाई प्रश्न गर्न चाहन्छौँ, तिमीले यहाँ गल्ती गरे भनेर जनताले चाहिँ सरकारलाई, सत्तामा बस्नेहरूलाई खबरदारीको रूपमा मैले त्यसलाई लिएको छु। त्यही नै हो। अब त्यो खबरदारी जनताको तर्फबाट सुरु भएको छ।
त्यही त फेरि हिजोको दिनमा मधेसका बेटा भनेर बालेन शाह अगाडि आएका थिए, मधेस प्रदेशबाटै त्यस्तो घटना भयो होइन, बालेन शाहको पुत्ला जलाइयो, त्यसलाई घटना त भन्न मिल्ला, तर त्यस्तो पुत्ला जलाइयो, आफ्नै घरबाट उहाँलाई भगाइयो भने बाहिरको देशहरूले समर्थन गरेको जस्तो देखिन्छ कि। किन भन्दा अस्ति भर्खरै प्रश्न पार्न चाहिँ अस्ति भर्खरै मात्र पनि सरकारले नै विधिवत रूपमा ल है अब दलाई लामाको बर्थडे मनाउन पाइयो अनुमति दिएका थिए, त्यसलाई कसरी निहाल्नु भएको छ?
अब यसमा
दलाई लामा त हिजोको दिनमा फेरि सिआइएले संरक्षण गरेको पात्र हो नि त, होइन र?
तपाईँले दुईटा प्रश्न सँगसँगै राख्नुभयो, त्यस कारणले मलाई अलिकति समय दिनुहोस्, किनभने दुईटै प्रश्न मैले जवाफ दिनुपर्ने हुन्छ।
पक्यो भने पक्यो भने।
सुरुमा तपाईँले मधेसमा बालेनको पुत्ला जल्यो भन्ने कुरा गर्नुभयो नि त। अब मधेसमा बालेनको पक्षमा लहर आएको हो, उनलाई लहर ल्याउनलाई अमरेश कुमार सिंहले पनि सहयोग गरेकै हुन्। त्यसपछि उनको मधेसको छौरा प्रधानमन्त्री भन्ने चाहिने स्लोगन मधेसमा स्थापित पनि भयो र अहिलेसम्म मधेसको मान्छे बालेन फेरि जन्मेको हुर्केको काठमाडौँ भ्यालीमै हो, होइन? मधेसी त उसको पुर्ख्यौली साइनोभन्दा ठुलो त्यति साह्रो एट्याचमेन्ट त छैन, तथापि फेरि त्यो मधेसीको एउटा मूलको मान्छे नेपालको प्रधानमन्त्री बन्ने भन्ने कुरा चाहिँ पुरै मधेसमा चाहिँ त्यो स्थापित नै भयो। त्यस कारणले मधेसका धेरै मान्छेहरूले त्यो आफ्नो क्षेत्रको उम्मेदवारलाई पनि उनीहरूले नचिनिकन घन्टीमा भोट हाल्ने भोटरहरू पनि छन् कि बालेनलाई भनेर भोट हाले। भोट उनीहरूले आफ्नै क्षेत्रको चाहिने घन्टीको उम्मेदवारलाई हालेका छन्, तर उनीहरूको मन मस्तिष्कमा को छ? बालेन छ।
बालेन।
त्यसरी हाले। हालिसकेपछि चाहिँ बालेन सरकारको पहिलो एक्सनै के भयो त भन्दाखेरि भने बोर्डर टाइट गरे उनले। बोर्डर टाइट गरे, 100 रुपियाँको भन्दा बढीको मालसामान ल्यायो भने भन्सार तिर्नुपर्ने नियम चाहिँ कडाइसहित लागू भयो। त्यस कारणले मधेसको दशकौँदेखिको प्र्याक्टिस के छ, होइन? सांस्कृतिक रूपमा पनि यताका मान्छे उता चाहिँ विवाहबारी गरेका छन्, उताका मान्छे यता विवाहबारी गरेका छन्।
होइन। यता बिहा गरे चेली उता माइत गएर उताबाट माइतबाट केही चिज ल्यायो भने पनि त्यो 100 रुपियाँको चिज कट्यो भने त त्यहाँ एउटा खालको चाहिने व्यवधान खडा हुने भयो। तथापि फेरि कतिपय मान्छेहरू केही चिनी, केही किलो मोल, केही किलो मसला अथवा उताबाट मालसामान लिएर आएर यता बेचेर दिनमा 100-200 कमाउने मान्छेहरू पनि बोर्डर साइडमा थुप्रै हुन्छ। ती मान्छेहरूको जीवनशैलीमा पनि चाहिने प्रत्यक्ष प्रभाव पर्यो। अब के भयो त भन्दाखेरि ठुलो रुवाबासी सुरु भयो नि त त्यहाँ त, ठुलो रुवाबासी सुरु भयो। त्यहाँ चाहिने प्रहरीसित, भन्सारका कर्मचारीहरूसित त्यहाँको जनताको टसल भयो। अब सरकारको दृष्टिकोणमा चाहिने भन्सार तिर्नुपर्छ भन्ने कुरा सरकारको दृष्टिकोणमा सैद्धान्तिक हिसाबले त्यो जायजै होला, तथापि त्यो व्यवहारिक हिसाबले त्यो चाहिँ जायज हुन सकेन। किनभने त्यहाँको जनताले, बोर्डर साइडको जनताले व्यवहारिक रूपले त्यसलाई एक्सेप्ट गर्न सकेन, किनभने दशौँकोदेखिको प्र्याक्टिस। त्यस कारण कतिपय मानिसहरूले सामाजिक सञ्जाल मिडियामा आएर 5000सम्म अथवा कसैको बिहाबारी छ भने बिहाबारीलाई चाहिने मालसामानसम्म त्यतिसम्म त राज्यले कन्सिडर गर्नुपर्छ भन्ने कुरा पनि आयो। यो कानुनभन्दा बाहिर व्यवहारको कुरा हो, तथापि त्यो चाहिँ लागू भएन। त्यस कारण त्यो कडाइ भयो। अनि फेरि मधेसबाटै अर्को जनगुनासो के सुनियो भन्दाखेरि भने ट्रकका ट्रक चाहिने मालसामान ल्याउनेहरूले त मिलोमतो गरेर ल्याइरहेछन्, व्यापारी जो ठुल्ठुला चाहिने कमिसन खोर व्यापारीहरू छन् ट्रकका ट्रक मालसामान ल्याउने उनले ल्याइराखेकै छन्। तर हामी चाहिने दैनिक गुजारो टाल्नलाई यसो अलिकति गर्नेहरूलाई चाहिँ हाम्रो चाहिने यसरी सरकारले रोक्यो भनेर त्यसको नराम्रो प्रभाव मधेसीहरूलाई सुरुमै के पर्यो भने मधेसका छोरा भनेर हामीले बालेनलाई भोट दियौँ, तर हामीलाई मधेसमाथि चाहिँ अन्याय गर्यो भन्ने त सुरुमै सरकार बन्ने बित्तिकै प्रभाव पर्यो। त्यसपछि काठमाडौँ र अरू ठाउँहरूमा चाहिने अवस्थित बसोबास अथवा सुकुम्बासी बस्ती हटाउनु पूर्व नै वीरगन्जमा चाहिँ तोडफोड सुरु भयो, होइन। वीरगन्जमा धेरै घरहरू तोडफोड भए, त्यसको प्रभाव पनि चाहिने यो मधेसमा चाहिने यो त बालेनले त मधेसलाई रुवाउने रहेछ भन्ने पर्यो त्यहाँ।
पक्कै पनि।
अनि अर्को कुरो चुनावको बेलामा अब जनकपुरमा चाहिँ बालेनले जितेन भने म आत्मदाह गर्छु भनेर एउटा चाहिँ भाषण गर्ने अमरेश कुमार सिंह,
पक्कै पनि। र आजको दिनमा सदनबाट विरोध गर्दै थिए होइन त, अस्ति भर्खर हेर्दा।
अमरेश कुमार सिंह आजको दिनसम्म आउँदाखेरि सदनमा उभिएर रासपाको विरोध गर्ने ठाउँमा छन्। रासपाको चाहिँ महाधिवेशनमा समेत उनको चाहिँ उपस्थित छैन।
उपस्थित थिएन।
फेरि चुनाव फागुन 21 गते मधेसको उम्मेदवारहरूलाई छनौट गर्ने क्रममा अमरेशको चाहिँ आफ्नै कोटा थियो। यी मान्छेहरूलाई चाहिँ यहाँ हाम्रा उम्मेदवार दिइनँ भने मैले चाहिँ रासपा अथवा घन्टी चिन्हबाट चुनाव लड्दिनँ र यी चाहिँ मेरो टिमलाई चाहिँ दिनुपर्छ, यो चाहिँ चाहिन्छ भनेर उनले चाहिँ सार्वजनिक मिडियामै पनि बोलेका थिए। त्यस कारणले अब मलाई के लाग्छ भन्दाखेरि भने अमरेश कुमार सिंहको र रासपाको रिलेसन र अमरेश कुमार सिंह जो प्रतिपक्ष जस्तो भएर चाहिँ भएका छन् र मधेसमा सांसदहरू समेत उनको चाहिँ राम्रो प्रभाव होल्ड लगेको कुरा भएको हुनाले एकतिर मधेसी जनताहरूको अपेक्षा पुरा नहुनु, अर्कोतर्फ के छ त भन्दाखेरि भने पछिल्लो चरणमा त यो सङ्घीयता विरोधी भन्ने भयो नि त, चितवनको महाधिवेशनसम्म आउँदाखेरि त यो सङ्घीयता विरोधी भन्ने भयो र मधेसको जनतामा फेरि सङ्घीयताको छाप छ, होइन, सङ्घीयताको छाप छ। उनीहरू सङ्घीयता विरोधी कुनै पनि कुरालाई चाहिने स्वीकार गर्न सक्दैनन् त्यहाँको अधिकांश जनताहरूले। त्यस कारणले रासपा बालेन यो सङ्घीयता सिद्ध्याउन आएको हो भन्ने पनि प्रभाव मधेसमा बिस्तारै बढ्दै गइरहेको छ। त्यस कारणले यो विभिन्न चिजहरूको सेरोफेरो, सरकारको काम कारबाही र केही साइकोलोजिकल फेनामेनाहरूले पनि गर्दाखेरि सायद मधेसमा पनि बालेनको पुतला जलेको हुनसक्छ।
त्यही त, जस्तो त्यो सन्दर्भमा होइन, म त्यसमै प्रवेश गर्छु एकैछिन ल, ठ्याक्क मैले तपाईँलाई रोक्न चाहेँ।
अनि अर्को तपाईँ दलाई लामाको कुरा गर्दै हुनुहुन्थ्यो।
म त्यसमै आउँदैछु होइन, तर त्यसलाई अझै अलिकति व्याख्या गर्नुपर्दा नि, जस्तो अमरेश कुमार सिंह पनि चीन भ्रमणका लागि गएका छन्। भ्रमणभन्दा पनि त्यहाँका भएका पात्र, सरकारमा भएका पात्रहरूसँग भलाकुसारी गर्न, देशको विषयमा भलाकुसारी गर्न, समीक्षा गर्नको लागि गएको भनेर तथ्य हामीले पाएका छौँ। र अर्कोतर्फ हामी हेर्ने हो भने शीर्षस्थ पार्टीका नेताहरू पनि पहिला पहिला अजित डोभाल जस्तो पात्रहरूसँग भारतमा भेट्न जान्थे, रवि लामिछाने पनि अस्ति भर्खर पुगे भारतमा भेट्न होइन। र अर्कोतर्फ नेपालमा पनि बर्थडे मनाइन्छ कि सिआइएले संरक्षण गरेको पात्रको बर्थडे मनाइन्छ।
यो
यसलाई कसरी निहाल्नु भएको छ समसामयिक रूपमा हेर्नुपर्दा?
तपाईँले पुरै अब यो भेग विषय ल्याउनु भयो होइन। यो के छ भने अब यसलाई एक सेन्टेन्समै म अलिकति व्याख्या त गर्छु, पहिला सुरुमा म एक सेन्टेन्समै भन्छु।
पक्कै पनि, पक्कै पनि।
एक सेन्टेन्समै के हो भन्दाखेरि भने चीन नेपालभित्र अब सक्रिय छ भन्ने सङ्केत हो यो है। अमरेश कुमार चीन जानु पनि र फेरि अमरेश कुमार त घोषित रूपमै म त इन्डिया र नेपालको बिचमा काम गर्छु भन्ने मान्छे हो नि त योभन्दा अगाडि, होइन? चीनले नेपालको चाहिने भित्र इन्डियालाई पनि ब्यालेन्स गरेर केही चाहिने यहाँभित्र ऊ सक्रिय भइराखेको छ, होइन? अब उसको चासो उसले हेरिरहेछ, उसले देखिरहेछ। अब त्यो एउटा जन्मदिवस मात्रै, दलाई लामाको जन्मदिवस मात्रै कुनै गुम्बामा उनीहरूले आफ्नो सराउन्डिङभित्र मनाउने कुरा त्यति त्यो ठुलो विवादित कुरा हुन्थेन है। तर दलाई लामाको चाहिने जन्मदिनको अवसर पारेर यहाँबाट त राजनैतिक र फ्री तिब्बत मुभमेन्ट यहाँ चाहिँ सक्रिय छ भन्ने सन्देश त चीनलाई दिइयो नि। किनभने सार्वजनिक ढङ्गले कुनै विद्यालयमा त्यो आयोजना भएको छ, नेपाल सरकारले बिदाको दिनमा चाहिँ निर्णय गरेर त्यसलाई अनुमति दिएको छ र त्यसमा विदेशी कूटनीतिज्ञहरू बेलायतका, फ्रान्सका, अमेरिकाका राजदूतहरू त्यहाँ गएका छन्। र फेरि तपाईँले भन्नुभयो दलाई लामाको सरकार, उनको संस्था दलाई लामाको सरकार छ, तिब्बत सरकार छ दलाई लामाको, इन्डियामा उनले आफ्नो सरकार बनाएका छन्।
आरक्षण भएर बसिरहेका छन् भारतमा।
अनि त्यो उनको प्रशासन प्रमुख भन्छ, त्यहाँको प्रधानमन्त्री भनेको त्यो दलाई लामाको प्रशासनिक प्रमुख हो। त्यो प्रशासनिक प्रमुखको बधाई अथवा शुभकामना बालेनलाई पनि आएको थियो प्रधानमन्त्री हुँदाखेरि, त्यो कुरालाई पनि याद गर्नुहोस्, होइन?
पक्कै पनि।
अब त्यो सिआइएको फन्डबाट चाहिँ सञ्चालित छ भन्ने त अब त्यो जगजाहेर सबैले बुझेको कुरा, ओपन सेक्रेट कुरा हो, होइन? अब दूतावासहरूको त्यहाँ सक्रियता हुनु र त्यहाँबाट चाहिँ उनको सन्दर्भलाई, जन्मदिवसको सन्दर्भलाई फ्री तिब्बतको म्यासेज नेपालबाट दिनु, त्यसपछि नेपालका परराष्ट्र मन्त्री त्योभन्दा 15 दिन अगाडि चीन गएर हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ भन्नु, अनि केही महिना अगाडि चिनिया राइटरको नाममा, छदम नाममा नेपालप्रति चाहिँ एउटा चेतावनीयुक्त चाहिँ आर्टिकल आउनु, होइन? र चीनले जीएसआई भन्ने सैन्य रणनीतिलाई पास गर्नु, त्यो भनेको चीनको सार्वभौम सत्तामाथि संसारको जुनसुकै ठाउँबाट पनि खतरा भयो भने त्यहाँ चिनिया जनमुक्ति सेनाले आक्रमण गर्छ भन्ने हो। त्यस कारणले चीनले यदि फिल गर्यो तिब्बत अभिन्न अङ्ग हो, नीतिगत रूपमा नेपालले पनि स्वीकार गर्छ, तर तिब्बतलाई अलग गर्नको निम्ति नेपालबाट गतिविधि भइरहेछन् भन्ने कुरा चीनलाई लाग्यो भने र त्यो प्रमाणित भयो भने, त्यो प्रमाणित हुन सक्ने सङ्केतहरू त चाहिँ नेपालले प्रशस्त देखाइसकेका छ, भयो भने चिनिया सेनाको आक्रमण नेपालमाथि हुन सक्छ। म तपाईँलाई कूटनीतिक अर्थमा यो कुरामा नेपालको विगतको सरकारले पनि सहमति दिएको हुनसक्छ भन्ने सङ्केत गर्न चाहन्छु। तपाईँहरू अध्ययन गर्नुहोस् कि जीएसआईमा सहमत नहुने राष्ट्रहरू चिनिया जनमुक्ति सेनाको परेडमा भाग लिएका छैनन्। त्यहाँ चाहिँ के थियो, बेजिङमा चिनिया जनमुक्ति सेनाको परेडको कार्यक्रम थियो, साङ्घाईमा साङ्घाई समिट थियो। साङ्घाई समिट व्यापारिक उद्देश्यको लागि मात्रै थियो, जसमा इन्डियाका प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री लगायत अरू धेरै विश्वका चाहिँ राष्ट्र प्रमुखहरू त्यहाँ थिए। तर साङ्घाई समिट सिद्धिसकेपछि जीएसआईमा सहमत नहुने राष्ट्रहरू चाहिँ आफ्नो देशमा फर्किए, मोदी पनि इन्डियामा फर्के भने नेपालका त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी ओली जीएसआईमा चाहिँ चिनिया जनमुक्ति सेनाको परेडमा भ्लादिमिर पुटिन, किम जोङ सहितै उनी लहरमा बसेका छन् नि त। यसको कूटनैतिक अर्थ के हो, होइन? अब डकुमेन्ट देखाउन सकिँदैन, भोलि चाइनाले चाह्यो भने डकुमेन्ट बाहिर पनि ल्याइदिएला, तर चाइनिजहरूको कूटनीति एउटा बलियो कूटनीति र कूटनीतिक अर्थमा के हो भने जीएसआई चाइनाको सैन्य रणनीतिमा सहमति हुने राष्ट्रहरू मात्रै चिनिया जनमुक्ति सेनाको परेडमा बसे भनेपछि नेपालले त्यहाँ सहमति जनायो भन्ने कुरा देखियो नि त, सङ्केत आयो, बलियो सङ्केत हो यो है। धेरै मान्छेले यो विषयमा बोल्दैनन्, तर मैले बोलिराखेको छु। ठिक छ, मान्छेहरू अध्ययन गरौँ न, खोजी गरौँ, खोजी गर्नलाई विषय त दिन पर्यो नि।
पक्कै पनि।
अब एकातर्फ नेपाल इन्डो पेसिफिकको स्टेक होल्डर छ, नेपाली सेना चाहिने हर चाहिने वर्ष चाहिँ त्यसको कन्फरेन्समा भाग लिन्छ हो, जसलाई अहिले अमेरिकाले पेसिफिक कमान्ड भनेर बनायो, अहिले त्यसको नाम परिवर्तन भएर पेसिफिक कमान्ड भएको छ। र अमेरिकाको घोषित नीति के छ त भन्दाखेरि नेपालमा इन्डो पेसिफिक जो रणनीति चीन घेर्ने घोषित रणनीति हो, चीन घेर्ने घोषित रणनीति नेपालमा एमसिसी एसपिपी जस्ता परियोजनाबाट लागू हुन्छ भनिएको छ उनीहरू। अनि नेपाल एमसिसी लागू भइसकेको छ, एसपिपी त्यो अहिले लागू हुनको दबाबमा छ, त्यो दबाबमा छ।
अह, पक्कै पनि।
त्यसपछि अमेरिकन बहुराष्ट्रिय कम्पनीको नेतृत्वमा दिने भन्ने कुरा छ होइन। अब अमेरिकन सेना कुनै पनि देशमा कसरी आउँछ भन्दाखेरि भने त्यसको लागि त कभर चाहियो नि त। एउटा कभर हो अमेरिकन लगानी।
अह।
जस्तो अरबियन राष्ट्रहरूमा आजभन्दा 35-40 वर्ष पहिला अमेरिकन सेनाको बेस क्याम्प थिएन हो। जब अरबियन राष्ट्रहरूमा त्यहाँको तेलको निम्ति बहुराष्ट्रिय कम्पनीहरू, अमेरिकन बहुराष्ट्रिय कम्पनीहरू आए नि, बहुराष्ट्रिय कम्पनीहरू आइसकेपछि त्यो लगानी सुरक्षणको नाममा त्यो क्षेत्रमा सैन्य प्रभाव बढाउनको निम्ति र इजरायललाई नजिकैबाट सपोर्ट गर्नको निम्ति पनि होइन, अरबका तिसौँ ठाउँहरूमा चाहिँ के भयो त भन्दा अमेरिकन सेनाको बेस क्याम्प बस्यो।
अह। अह।
र जबसम्म इराक र इरान र अमेरिकाको युद्ध भएन, जबसम्म इरानले अमेरिकी सेनाको बेस क्याम्पमा आक्रमण गरेन, तबसम्म त त्यहाँ स्थिति शान्त नै थियो। किनभने अमेरिकी सेनाको ब्यारेक थियो, बहुराष्ट्रिय कम्पनीहरूको तेल उत्पादन उनीहरूको भइराखेको थियो र त्यसको मार्फत अरबियन राष्ट्रका चाहिने राष्ट्र प्रमुखहरूले अथवा अरबियन राष्ट्रले त्यस बाबतको राजस्व त लिइराखेकै थिए, पैसा त आइराखेको थियो होइन। त्यो पैसाले उनीहरू संसारभरको सुन हिरा त्यहाँ चाहिने जम्मा गरिराखेकै थिए।
अह।
शान्त थियो, बुलन्द थियो, गुलजार थियो भनौँ। जब युद्ध सुरु भयो, आपत त अहिले कुवेतलाई परेको छ नि, बहरिनलाई परेको छ नि, साउदी अरबलाई परेको छ नि, कतारलाई परेको छ नि। तर के छ भने इरानको उनीहरूसित डाइरेक्ट युद्ध त छैन। के को कारण युद्ध छ भने अमेरिकन सेनाको बेस क्याम्प राखेको कारणले छ। त्यो बेस क्याम्पले चाहिने इजरायललाई समर्थन गरेको कारणले, इरानलाई आक्रमण गरेको कारणले छ। त्यस्तै जस्तो भोलि यहाँ पनि अमेरिकन सेनाको बेस क्याम्प भनेको दुईवटा न्युमा आउने हो, एउटा एमसिसी र युरेनियम परियोजना जस्ता ठुल्ठुला परियोजनाहरूको चाहिने त्यसको संरक्षण सुरक्षा भनेर आउँछ।
अह।
अर्को के आउँछ भने नेपाली सेनालाई सपोर्ट गर्ने, तालिम, इक्विपमेन्ट आदि कुराहरूमा नेपाली सेनालाई सपोर्ट गर्ने र नेपाल चाहिँ यहाँ परेको प्राकृतिक आपदाहरू छन् नि, क्लाइमेट चेन्ज लगायत विभिन्न ग्लोबल वार्मिङले पैदा हुने प्राकृतिक आपदा लगायत विभिन्न बाढी पहिरो जस्ता घटनाहरू अथवा 2072 सालको भूकम्पै जस्ता ठुला घटनाहरू, ती आपदाहरूलाई चाहिँ नेपाल आफै सक्षम छैन, त्यो आपदामा हामीले सहयोग गर्छौँ भन्ने एउटा कभरको नाउँमा चाहिँ अमेरिकन सेना नेपालमा आउने हो होइन। सरसर्ती भन्दा यो कभरको मात्रै कुरा गर्दा कतिपयलाई राम्रै पनि लाग्ला, तर मुख्य कुरा उसको गाइडलाइनले के भन्छ त, पेसिफिक गाइडलाइनले के भन्छ भने चीनको बढ्दो प्रभावलाई रोक्ने।
अह। अह।
अब चीनको बढ्दो प्रभावलाई रोक्ने अनि सैन्य रूपमा पनि यहाँ उपस्थिति जनाउने हो भने त चीनसित त सैन्य टकराव हुने भयो, उता फ्री तिब्बत मुभमेन्ट पनि छ होइन।
अँ।
यो परिस्थितिले गर्दाखेरि अब अहिलेको रासपा सरकार होइन, यो यसका धेरै मान्छेहरू अमेरिकन युथ काउन्सिलका सदस्यहरू छन्। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने पार्लियामेन्टमा रासपाको सांसदहरूलाई हेर्दाखेरि यो अमेरिकन युथ काउन्सिलको शाखा हो कि यो पार्लियामेन्ट हो भन्ने कन्फ्युज हुन्छ मलाई त होइन।
ए अह।
त्यसपछि उहाँ धेरै जसो पश्चिमा आइएनजिओहरूसित सम्बन्धित मान्छेहरू छन्, त्यहाँ काम गरेका अथवा त्यहाँका चाहिने सञ्चालक समितिमा बसेका मान्छेहरू चाहिने रासपा अन्तर्गत छन्। कतिपय मान्छेहरू अब युरोप, अमेरिका, अस्ट्रेलिया गएर बसेका, जर्मनी गएर बसेका, त्यहाँबाट यहाँ फिर्ता राजनीति गर्न आएका मान्छेहरू छन्। त्यस कारणले त्यो ग्राउन्डमा चाहिँ जो उनीहरू चाहिँ स्थापित भए नि, अनि उनीहरूको स्पष्ट राजनीतिक दर्शन पनि छैन होइन। उनीहरू लेफ्ट हो कि राइट हो कि सेन्टर हो, केही पनि छैन नि त।
अह।
अब बालेन आफैले हामी यस्तो केही होइन, हामी त विकासवादी हो भनेका छन् होइन।
अह।
त्यस कारणले उनीहरूको आफ्नो राजनीतिक दर्शन छैन होइन। अब राजनीतिक दर्शन पनि नहुनु, सस्तो लोकप्रियतावादमा चाहिने विश्वास गर्नु, जनताले पनि पुरानो पार्टीको असन्तुष्टिको भरमा लौ गर नि त तिमीहरूलाई नै भयो भनेर भोट ओहिराइदिनु, अनि यो विभिन्न उसमा चाहिँ उनीहरू चाहिने एउटा मपाइत्वमा फुल्नु।
अह।
अब सेना र अदालतको पनि सदा सहायता छ भन्ने त अब विभिन्न चाहिने इन्डिकेटरहरूले देखाइराखेकै छन् होइन।
अह।
र क्रमशः राजनीतिक नियुक्तिहरूमा पनि भूतपूर्व सेनाहरूको प्रभाव बढ्दै गइरहेछ। कर्मचारी सेक्टरमा पनि सेनाका चाहिने जिम्मेवार अफिसरहरू जो रिटायर भइसकेका छन् उनीहरूलाई करारमा लिने कुरा पनि आएको छ। त्यो किसिमको ऐन त आइसकेका छैन, तर चर्चामा छ होइन। अब यो कुराले गर्दाखेरि देश बिस्तारै निर्देशित सैनिकीकरणमा जाने र यो स्थितिमा यो राजनीतिक शक्तिले कसरी नेपालमा अहिले त्रिकोणीय चाहिने शक्ति सङ्घर्ष भइरहेछ, इन्डिया, चाइना, अमेरिका। त्यो सैन्य रूपमा पनि चासो छ, सफ्ट पावरको रूपमा, हार्ड पावरको रूपमा, दुइटै रूपमा छ। इन्डियाको त भन्नुहुन्छ भने आजसम्म हामीले बेहोरेको त माइक्रो म्यानेजमेन्ट हो नि त, होइन? यहाँ चाहिँ मन्त्री कसलाई राख्ने भन्ने समेत चाहिँ इन्डियन दूतावाससित चाहिने लौ न मलाई मन्त्री बनाइदिनु पऱ्यो भन्ने मान्छे जान्थे। त्यसमा चाहिँ बरु अलिकति अहिले कमी भएको छ कि भन्ने छ। तपाईँले सँगसँगै रवि लामिछानेको चाहिँ इन्डियाको भ्रमण पनि अहिले कुरा निकाल्नु भएको थियो, होइन?
पक्कै पनि।
राजनीतिक हिसाबले हेर्दाखेरि रवि लामिछानेको इन्डियाको भ्रमण भने त एउटा पार्टीको सभापति, रासपाको सभापतिलाई भाजपाले निमन्त्रणा गरेर इन्डिया गएका हुन्। उनी सरकारको प्रतिनिधि भएर गएका पनि होइनन्, उनले राष्ट्रको प्रतिनिधित्व गरेर गएका पनि होइनन्। तर त्यहाँ एउटा चाहिँ देखावटी के मचाइयो भने उनी पार्टीको चाहिँ पाहुना मात्रै नभएर अब राष्ट्रकै पाहुना हुन् कि अथवा प्रधानमन्त्री अथवा सो सरहकै मान्छे हुन् कि भन्ने किसिमको त्यहाँ चाहिँ देखाइयो। तर उनले प्रधानमन्त्री बराबरको त्यहाँ अब सम्मान पाए भन्ने पनि छ। पाए पनि उनी राष्ट्रको प्रतिनिधित्व गरेर कुनै विषयको सन्धि सम्झौता अथवा केही गर्न त उनलाई त्यो अथोरिटी थिएन, होइन? नभइसकेपछि अब जियो पोलिटिक्सको अन्तरसङ्घर्ष हाम्रो देशमाथि, त्यसपछि चाहिँ नै हरेक शक्ति केन्द्रहरू हरेक पोलिटिकल पार्टीमा खेल्छन्, हेर्नुहोस्, आफ्नो खेमा बनाउन चाहन्छन्। नेपालको हरेक पोलिटिकल पार्टीमा अब चाइनाले त अहिलेसम्म त्यति प्रभावकारी रूपमा काम गर्न सके जस्तो मलाई लाग्दैन। चाइनाको चाहिँ अलिकति कच्चा कुटनीतिक नै छ नेपालमा, किन उसले त्यति धेरै अहिले अलिकति चनाखो भएर लागिरहेको हो। यो फ्री तिब्बत मुभमेन्ट, टप लगायतका विषयहरू आयो नि त, यसले गर्दा चाइना अलिकति चनाखो भएको हो। अनि अब अमेरिकन चाहिँ अब एसबिपीको कुराहरू, जस्तो उसले एमसिसीको बेलामा ब्याड नोटिस भनेर चाहिँ यसलाई लिएको थियो, अब एसबिपी नै सिधै आउने भने त अब यसलाई उसले चाहिँ एक्सनकै रूपमा पनि सोच्न सक्छ। त्यस कारण यो सबै चाहिँ जालो मालो छ के। त्यस कारणले रासापाभित्र पनि अमेरिकन सेन्टर बनाउने प्रयास, त्यसपछि इन्डिया सेन्टर बनाउने प्रयास हुन्छ। यसको अर्थ फेरि अरू पोलिटिकल पार्टीमा पनि पहिला पनि हुन्थ्यो, अहिले पनि छ के, अरूमा पनि छ। अब त्यसमा चिनिया सेन्टर बनाउने प्रयास पनि हुन्छ। चिनले पनि फेरि अस्ति परराष्ट्र मन्त्री चिन जाँदाखेरि दुइटै तवरको त्यहाँ कुरा भएको छ। परराष्ट्र मन्त्री त स्टेट गभर्मेन्टको प्रतिनिधि हो नि त। स्टेट गभर्मेन्टको प्रतिनिधिको रूपमा चिनिया चाहिने सरकारले पनि चाहिने परराष्ट्र मन्त्रीसित वार्ता गर्यो भने पोलिटिकल रूपमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीसित पनि उनको अन्तर्क्रिया भएको छ। त्यस कारणले सरकारमा जो हुन्छ, सत्तामा जो हुन्छ, पावरमा जो हुन्छ, हिजो राजतन्त्रदेखि नै पावरमा जो हुन्छ त्यसलाई चिनियाहरूले चाहिँ सम्पर्क गर्ने र त्यसलाई आफ्नो ग्रिपमा लिन खोज्ने चिनियाहरूको पुरानो प्र्याक्टिस छ। तर अमेरिकनहरूको र इन्डियाको चाहिँ नेपालमा के देखियो भने पार्टी अलिकति प्रभावमा आउने बित्तिकै, जनस्तरमा पार्टीको प्रभाव हुने बित्तिकै त्यो भित्र आफ्नो सेन्टरहरू स्थापना गर्ने, आफ्ना मान्छेहरूलाई प्रोजेक्ट गर्ने, त्यसको निम्ति जे जे लगानी गर्नुपर्छ, जे जे गर्नुपर्छ त्यो गर्ने त उनीहरूको देखिया छ। त्यस कारणले अब अहिले के भयो त भन्दाखेरि भने सबै पार्टीमा ती सेन्टर हुँदाहुँदै पनि सत्तामा कुन पार्टी छ, सत्तामा भएको पार्टीलाई त सबैले ध्यान दिने भयो नि त, होइन? सत्तामा जुन पार्टी छ त्यो पार्टीलाई त सबैलाई ध्यान दिने भयो। त्यसको सरकारमा प्रतिनिधित्व गर्ने नेतृत्व आफ्नो फेभरमा भएन भने त्यहीँभित्र प्रतिपक्ष जन्माउने प्रयास हुन्छ, हो। र सरकारमा भएको नेतृत्व आफ्नो फेभरमा छ भने फेरि त्यसलाई कसरी बलियो बनाउने भन्ने हुन्छ। त्यस कारणले यो नै नेपालको विशेष गरी 46 सालको राजनीतिक परिवर्तनपछि र पछि 63-64बाट चाहिँ बौद्ध के अरे गणतन्त्रसम्म आउँदा पनि नेपालको यो चाहिँ नि जो चलन छ नि, यसको कन्टिन्युटी आजका दिनसम्म रहेको कारणले पनि हाम्रो अस्थिरताको प्रमुख कारण यो हो के।
भनेपछि नेपाललाई अहिलेको सन्दर्भमा हेर्ने हो भने कतै नेपाल भूराजनीतिक अखाडा त बनेको होइन भनेर विश्लेषण गर्नु मिल्ला?
भूराजनीतिक अखडा मात्रै होइन, भूराजनीतिक अखडा यो बनिसकेको छ, तर भूराजनीतिक अखडा र उनीहरूको अत्यधिक चासोको कारणले भूराजनीतिक टक्करमा पुग्ने चाहिँ नि परिस्थिति छ। सैन्य टक्करै हुने हो कि भन्ने परिस्थिति पनि नेपालमा बढेको छ। यदि सरकार बहुत अप्ठ्यारोमा छ भन्छु कि मैले, रासपालाई धान्न, बालेनलाई धान्न गाह्रो छ, किनभने उनीहरू अमेरिकन इच्छाअनुसार पनि काम गर्न सक्दैन, चिनको दबाब छ। अब चिनको दबाबले अमेरिकन इच्छाअनुसार काम गर्न सकेनन् भने एसबिपी र चाहिँ युरेनियम लगायतका कुराहरूमा अमेरिकालाई फेभर गर्न सकेन भने उसैले फालिदिन सक्छ अनेक अर्को चाहिने पात्रलाई उभ्याएर, हो। अथवा उनीहरूले अब चाहिँ रासपा यो बालेन सरकारले हामी अब अमेरिका चिन कसैको फेभरमा काम गर्दैनौँ भन्यो भने रासपाभित्रै फेरि अहिले मैले तपाईँलाई भने जस्तो विभिन्न शक्ति केन्द्रहरू चाहिने बनाएर त्यो भित्रैबाट यसलाई चाहिँ ध्वजाधुजा बनाइदिन पनि सक्छ। यो कुरो हिजो काङ्ग्रेसले पनि धान्न सकेन, एमाले पनि धान्न सकेन, माओवादीले पनि धान्न सकेन भने रासपाले कसरी धान्ला भन्ने यो चाहिँ नै एउटा परीक्षाको विषय पनि हो।
मन्दिपजी, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब मैले पनि कतिपय विषयहरू जनताको अगाडि खुला ढङ्गले बोलेँ र धेरै विषयहरू जनता आफैले र यहाँका विज्ञहरू आफैले अनुसन्धान र खोज गरेर त्यो कुरा हो कि होइन भन्ने कुरा निर्कल गर्नुहोला। धन्यवाद।